हामीले अहिलेको पछिल्लो सूचना प्रविधि र त्यसमा पनि डिजिटल टेक्नोलोजीलाई आधार बनाएर छिटोभन्दा छिटो विकास र सुशासनका कार्यहरू अघि बढाउनु पर्नेछ। यो सन्दर्भमा नेपाल सरकारले अब धेरै किसिमका नीतिहरू ल्याएको छ, तर अहिले पछिल्लो चरणमा हामीले सुरु गरेको एउटा अभियान जुन डिजिटल नेपाल फ्रेमवर्कभित्र समेटिएको छ, त्यसमा म अलिकति यहाँहरूसँग केही कुराहरू राख्न चाहन्छु। खास गरी अब अहिलेको डिजिटल इकोनोमीको कुरा हामी बढी गर्छौँ विश्वमै। डिजिटल इकोनोमीको कुरा गर्दाखेरि कतिपय आर्थिक सेवाहरू, सामाजिक सेवाहरू र पूर्वाधार सेवाहरू र उपभोक्ता हितका सेवाहरू विद्युतीय प्रणालीबाट अथवा सूचना प्रविधिको माध्यमबाट त्योसँग सम्बन्धित सेवाबाट दिने कुराहरूलाई अघि बढाएका छौँ। चाहे त्यो कृषिको आधुनिकीकरण र रूपान्तरण होस्, चाहे त्यो शिक्षा स्वास्थ्यमा प्रविधिको प्रयोगबाट हामीले शिक्षा र स्वास्थ्यको गुणस्तरलाई प्रभावकारी बनाउने कुरा होस्, चाहे त्यो स्मार्ट सिटी बनाउने सन्दर्भमा हामीले सूचना प्रविधिमा आधारित बस्ती र सहरहरूको विकास गर्ने कुरा होस्, चाहे त्यो वित्तीय प्रणालीमा छिटो छरितो वित्तीय सेवा दिने कुरामा होस् र चाहे त्यो शासकीय व्यवस्थामा, प्रशासनमा र हाम्रा सम्पूर्ण सेवा प्रवाहमा अहिले हामीले प्रयोग गरिने सूचना प्रविधिका कुरा हुन् र त्यसमा दूरसञ्चार सेवाका कुराहरू हुन्। यी सबै कुराहरू अहिलेको डिजिटल नेपाल फ्रेमवर्कमा समेटिएका छन्। त्यो ब्रोडब्यान्डको कुरा होला, अप्टिकल फाइबरको कुराहरू होला, अरू धेरै कुराहरू होलान्। यी सबै कुराहरूलाई हामीले बहुआयामिक, बहुउद्देश्य, बहुक्षेत्रीय उपयोग कसरी गर्दै जाने भन्ने कुरा आफ्नो ठाउँमा छ। दोस्रो कुरा, सेवालाई प्रभावकारी बनाउनलाई र उपभोक्ता हितलाई ध्यानमा राखेर सेवाको गुणस्तर बढाउनु पर्नेछ, जुन कुरो अहिले भर्खरै सार्वजनिक गरिएको यो एप्सको माध्यमबाट पनि हामीले बुझ्न सक्छौँ। ग्राहकहरूले मैले सेवा राम्रो पाइनँ भनेर तत्कालै रिपोर्टिङ गर्ने र त्यसको आधारबाट ग्राहक सेवालाई सुधार गर्ने अवसर तत्कालै प्राप्त हुन्छ। कुनै बेला यस्तो थियो, यो टेलिफोन भोइस कलकै सन्दर्भमा कुरा गर्ने हो भने मैले 1 मिनट कुरा गरेँ, 3 मिनटको चार्ज गर्यो, मेरो कनेक्सनै भएको थिएन, हेलो मात्रै भएको छैन, 180 रुपियाँ चार्ज गर्यो। अब यो बहसका दिनहरू अब गए, यो गए। अबको समय भनेको उपभोक्ता सार्वभौम हुन् र उनीहरूका मागलाई र उनीहरूका आकाङ्क्षा र उनीहरूको सन्तुष्टि प्रदान गर्न सकेन भने सेवा प्रदायक संस्थाहरू काम लाग्दैनन् भन्ने कुरो अहिलेको व्यावसायिक वातावरणमा हामीले बुझ्नुपर्छ। दूरसञ्चार सेवाले पनि यो एपको माध्यमबाट त्यही उपभोक्ताहरूको पृष्ठपोषणको आधारबाट र आफूले दिने सेवा सुविधालाई छिटो छरितो बनाएर अघि बढाउन खोजेको छ। यो एप्सको लन्चले मलाई लाग्छ त्यसतर्फै हामीलाई अघि बढ्न सजिलो भएको छ।